अहिले म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हल बाहिर छु र नेपालले भर्खरै मात्र माल्दिभ्सलाई सोझो सेटमा पराजित गर्दै काबा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा स्थान बनाएको छ र नेपाल निरुता ठगुन्नाको कप्तानीमा छ। र अहिले मसँग नेपाली टिमको कप्तान निरुता ठगुन्ना र उहाँको आमा धनमती ठगुन्ना हुनुहुन्छ। स्वागत छ दुवैजनालाई।
धन्यवाद,
नमस्कार।
सबैभन्दा पहिला बधाई निरुता।
Thank you.
आमाको अगाडि कप्तानको रूपमा सेमिफाइनल पुग्दा कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै खुसी लाग्यो। अब भनौँ न, दार्चुला जिल्लाबाट अब यहाँसम्म आउँदाखेरि चाहिँ एउटा दार्चुला जिल्ला सुदूरपश्चिम होल लाई म क्याप्टेन हुन पाउँदा चाहिँ एकदमै गर्व गर्छु, किनकि त्यस्तो दार्चुलामा त्यस्तो प्लेयर नै छैन होइन अहिलेसम्म। अब मलाई थाहा पनि छैन कि म खेलेदेखि चाहिँ दार्चुलाको प्लेयरहरू छ भन्ने थाहा छैन। त्यही भएर चाहिँ मलाई एकदमै गर्व लाग्छ म दार्चुलाको हुन पाउँदामा चाहिँ।
तपाईँलाई कस्तो लाग्यो निरुताको खेल यहाँ आएर हेर्दा?
खुसी लाग्यो।
पहिलोपटक आएर हेर्नुभएको हो?
यो दोस्रोचोटि हो।
यो कहिले आउनुभएको घरदेखि, कति दिन लगाएर अनि यहाँ आइपुग्नु भयो खेल हेर्न?
3 दिन अगाडि।
दार्चुलाबाटै आउनु?
हजुर, दार्चुलाबाट आयो।
निरुताको खेल हेर्न मात्रै आउनुभयो कि अरू काम पनि थियो?
हस्पिटल आयो, निरुताको खेल हेर्न आयो।
अब कहिलेसम्म हेर्नुहुन्छ, पुरै हेर्नुहुन्छ कि?
यहाँ पुरै।
अलिकति भनिदिनुहुन्छ? तपाईँलाई थाहा छ निरुता अहिले कप्तान हुनुभएको छ टिमको, थाहा कसरी थाहा पाउनुभयो तपाईँले? निरुताले फोन गर्नुभयो कि?
न्युजमा हेऱ्यो।
कस्तो लाग्यो?
खुसी लाग्यो,
अलिकति भनिदिनु,
एकदम खुसी छौँ। छोरीले क्याप्टनको सिप पाउँदा एकदम खुसी छौँ।
अलिकति भनिदिनुहुन्छ सानोमा भलिबल खेल्न जाँदा कस्तो थियो, कसरी हुर्काउनु भयो, कतिको दुःख गरेर हुर्काउनु भयो?
अब लुकी लुकी जान्थ्यो बल खेल्नलाई, ए छोरी नजाऊ नजाऊ भन्ने, केटाहरूसँग खेल्नु पर्दैन रे, नजाऊ, यहाँको मान्छेले त हेला गर्छ यो गर्छ भनेर भन्छ।
केटाहरूसँग खेल्थ्यो
छोरी जान्थ्यो।
त्यो बेलामा आमाको सपोर्ट कतिको पाउनुहुन्थ्यो तपाईँले?
त्यति बेला त। अब हाम्रो गाउँको घरतिर भन्ने हो भने चाहिँ अब त्यति छोरी मान्छेलाई खेल्न दिने चाहिँ थिएन होइन। अब त्यही माथि अब हामी चाहिँ लुकेर जान्थ्यौँ। अब मेरो घर चाहिँ स्कुलकै छेउमा थियो, अनि त्यहाँ चाहिँ छुट्टी भइसकेपछि चाहिँ केटाहरू खेल्न आउँथ्यो होइन। प्रायः अब केटाहरूलाई चाहिँ हाम्रो सुदूरपश्चिममा प्रायः फ्रिडम नै छ, अनि त्यही भएर छोरी मान्छेलाई चाहिँ घरको कामहरू गर्नुपर्छ अनि घर सम्हाल्नुपर्छ भन्ने सोसाइटी थियो हाम्रो चाहिँ होइन। अनि अब स्कुलको छेउमा भएर चाहिँ म त्यो ग्राउन्डको सदुपयोग गर्थेँ भनौँ न, नजिक भएको कारणले म लुकी लुकी मम्मीले मलाई अराएको कामहरू सकाएर लुकी लुकी खेल्न जान्थेँ अनि लुकेर
भलिबल खेल्नको लागि निरुताले कतिको दुःख गर्नुभएको छ?
अब दुःख गरेको त यहीलाई थाहा होला, अब हम त हेर्दालाई रहर लाग्छ है।
त्यो बेलामा सानोमा गाउँमा हुँदा उसलाई अब गाउँको मान्छेले पनि कहिलेकाहीँ के के भन्थ्यो होला, घरको काम पनि गर्नु पर्थ्यो, फेरि छोरी मान्छे भन्थ्यो, कतिको दुःख सहेर यहाँ ऊ खेलेको निरुताले?
अब लुकी लुकी जान्थ्यो खेल्नलाई, रमाइलोको लागि जान्थ्यो। अब कहाँ हो, एकचोटि त एक के ल्यायो, पुरस्कार ल्यायो, बटी यो छोरीले खेल्छ कि के हो भन्ने त्यो सोच भयो।
भन्थ्यो।
अहिले चाहिँ घरमा, अहिले चाहिँ त्यो गाउँमा के भन्नुहुन्छ?
तेरो छोरीले त क्याप्टनसिप पायो, यति ठुलो निको छ तेरो त भन्ने अहिले त चर्चा छ।
हजुरको कतिजना छोराछोरी?
मेरो 5जना।
हाम्रो चाहिँ दुईवटा मम्मी हो, एउटा मम्मी चाहिँ हाम्रो साथमा हुनुहुन्न, अस्ति भर्खरै बित्नु भएको, अनि त्यही भएर हामी चाहिँ 5जना भनौँ न।
अब चाहिँ कस्तो लाग्छ अहिले चाहिँ छोरी यो ठाउँमा पुग्दा? छिटो भनिदिनुहोस्, यहाँ टिम बस पनि जान लागिसक्यो।
अब रमाइलो छ भनौँ, खुसी छौँ।
सेमिफाइनल पुग्नु भएको छ, अब आमा पनि गेम हेर्न आउनुभएको छ, के छ?
अब चाहिँ सेमिफाइनल पुग्दा हामी एकदमै खुसी छौँ होइन। अब हाम्रो चाहिँ एकदमै प्रेसर म्याच छ। अब सेमिफाइनल जितेपछि अब यही ग्राउन्डमा हामीले फाइनल खेल्नको लागि चाहिँ हामीले एकदमै दुःख गर्नुपर्नेछ। अब दुइटै टिम राम्रो छ, अब कुन टिम आउँछ होइन, त्यो दुइटै टिमसँग खेलिसकेको हामीले चाहिँ, त्यही भएर दुइटै टिम एकदमै राम्रो छ, जो आए पनि हामीले जितेर फाइनल चाहिँ जानुपर्नेछ। अनि म चाहिँ दर्शकहरूलाई चाहिँ सेमिफाइनलमा जसरी पनि आएर सपोर्ट गरिदिनु भन्न चाहन्छु।
गुरुलाई पनि धन्यवाद छ है। यो यिनको गुरुलाई पनि धन्यवाद छ।
नाम लिनु न, जगदीश भट्ट, उहाँले चाहिँ यहाँसम्म।
के हो, जगदीश भट्ट, तिनको ठुलो ठुलो हात छ तिनीहरू। अब धन्यवाद
अन्त्यमा भनिदिनुहोस् तपाईँको दार्चुलाको त्यो समाज गाउँलाई के भन्नुहुन्छ?
म जस्तै छोरीहरू जन्माउनु भन्न चाहन्छु। सबै म एउटा दार्चुलालाई मात्र होइन कि सबै नेपाली जनताहरूलाई चाहिँ म हामी जस्तै, म पनि होइन, हामी जस्तै छोरी जन्माउनु, छोरीहरूले पनि खेलेर केही गर्न सक्छ नेपालमा। छोरीहरूलाई पनि स्पोर्टतिर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। जुनसुकै गेममा भए पनि स्पोर्टतिर चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।